राज्य व्यवस्था समिति आफैले पनि सभामुखज्यूसँग आग्रह गरेको छ एउटा चाहिँ समिति बनाउन पर्यो भनेर। अब सम्मानित सभामुखज्यूले पनि त्यहाँ भएका कमी कमजोरी जुन ढङ्गले बाहिर बहसमा आएको छ यसका आधारबाट एउटा छानबिन गरेर आगामी दिनमा यस्ता त्रुटिहरू नहुन् भन्नेतर्फ हाम्रो पनि ध्यान पुग्नुपर्छ, ख्याल पुग्नुपर्छ भन्ने कुरा उहाँले नै त्यहाँ बैठकमा राख्नुभयो र त्यस आधारबाट एउटा चाहिँ संसदको नियमावलीको नियम 180 बमोजिम यस विषयका सन्दर्भमा आवश्यक छानबिन गर्न, अध्ययन गर्न, यो चाहिँ कमजोरीको प्रक्रियामा जोडिएका व्यक्ति पात्र को हुन् भन्ने कुराको पहिचान गर्न र आगामी दिनमा यस्तो नहोस् भन्नेतर्फ गम्भीरतासाथ ध्यान पुर्याउनका लागि 7 सदस्यीय विशेष संसदीय समिति बनाउने निर्णय भएको छ। यस अन्तर्गत नेपाली काङ्ग्रेसबाट 2 जना, नेकपा एमालेबाट 2 जना, माओवादी केन्द्रबाट 1 जना, राजसभाबाट 1 जना र राप्रपाबाट 1 जना, यसरी 7 सदस्य बनाउने र यसको नेतृत्व नेपाली काङ्ग्रेसको तर्फबाट रहने गरी चाहिँ यस्तो यो खालको चाहिँ कुरा भएको छ। अब आजको बैठकको यो निर्णय भयो। यही हिसाबले अब पर्सिको बैठकमा यो चाहिँ संसदमा यो विषय, किनभने संसदमा यो अनुमोदन गर्नुपर्छ, संसदले नै बनाउने हो यो।